बालेन नेतृत्वको सरकारले गरिरहेको काम तपाईँलाई कस्तो लागेको छ?
अगाडिको सरकारहरूले 35 वर्षसम्म काम गर्दाखेरि केही नगरेर नै अहिले जनताले भएको हो त। अब 2 महिना पनि नभएको सरकारलाई कस्तो भनेर अहिले कमेन्ट गर्ने होइन क्या।
कति कुर्नुपर्छ?
कमसेकम 2-3 वर्ष कुर्नुपर्छ, कमसेकम 2-3 वर्ष कुरेर होइन हेर्नुपर्छ, अनि कतिको ढङ्ग आउँछ आउँदैन भन्ने कुरा गर्नुपर्छ।
2-3 वर्ष कुर्ने।
अहिले नै जरो खन्ने किसिमले विरोध चाहिँ गर्न हुन्न।
अहिले त कोक्रामै छन् होइन सरकार?
कोक्रामै छ, भर्खर त जन्मिएको छ त, भर्खर जन्मिएको छ, 2 पाते भयो भनौँ न। मकै रोप्यो भने 2 पाते 3 पाते हुँदै जान्छ क्या।
हो,
भर्खर 2 पाते मकै भएको छ, अब अहिले नै त्यसलाई चाहिँ मारेर त हुँदैन, नगरौँ।
विरोधका लागि विरोध नगरौँ
उनीहरू अझै पनि विश्वास गरेको छैन क्या, अझै पनि त्यही छ।
लाग्छ।
के भन्छ, पापीको मन भने जस्तो उनीहरूले चाहिँ अझै पनि के विश्वास गर्दैन भन्दाखेरि रविजीले कस्तो दिमाग पुर्याउनु पर्यो अलि।
भारत भ्रमण जाँदै हुनुहुन्छ नि उहाँ, केही छ तपाईँको?
थाहा छैन, थाहा छैन मलाई,
भारत उहाँ जाँदै गर्दा केही तपाईँको सम्बोधन केही त्यस्तो?
केही हुन्न। त्यो भारत अर्काको देश, आफ्नो देशको त थाहा हुन्न, अर्काको देशको कसरी थाहा हुन्न। नाकको टुप्पामा रिस भएको मान्छे भन्छ, नाकको टुप्पामा चाहिँ रिस छ, जनक त उठिहाल्छ। पहिलो कुरा त भाइले बुजुर्ग भने म बुजुर्ग होइन, मूर्ख, मूर्ख चाहिँ हो। म चाहिँ क्लासमा गएर बसिरहेको छु, उहाँ चाहिँ सभामुखजीले पढाइरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। कुरा मिल्दैन कहिले कहिले, अब झगडा पनि गरे जस्तो गर्छन् होइन।
कसैले पाखुरा सुर्किरहेछन्, आइज देखाइदिन्छु भन्छन् कसैले।
होइन, यो त विद्यार्थीको चाला हो क्या, होइन सिक्ने हो। यो मौका भनेको चाहिँ सिक्ने मौका हो।
तपाईँ प्रतिपक्ष नै हो कि होइन, तपाईँ पनि सत्ता नै हो भनेर प्रश्न गर्छन् क्या।
म चाहिँ निष्पक्ष रूपमा चाहिँ मेरो भूमिका हुनेछ। मेरो दिमाग चाहिँ जहिले पनि अब 2-3तिर घुमिरहेको हुन्छ, जहिले पनि। जस्तो अहिले पनि म बाटो हिँड्दाखेरि पनि 2-3तिर घुमिरहेको हुन्छ, म कोहीसँग कुरा गर्दाखेरि पनि मेरो 2-3तिर घुमिरहेको हुन्छ। नक्कली आइडी बनाएर मेरो जस्तै मैले नभनेको कुराहरू, फेक कुराहरू चाहिँ लेख्दाखेरि मैले चाहिँ त्यो मान्छेलाई पायो भने लात्त लात्तले भगुर्छु भनेको छु मैले। अब खै पाउँछ कि पाउँदैन थाहा छैन, खोजा छैन।
त्यो खोजी नीति भइरहेछ फेक आइडीहरूको।
कुनै कसैले बतायो भने, फलानाले लेखेको भने बतायो भने त्यसलाई गएर नदेऊ नदेऊ नदेऊ, मुद्दा सुद्धा नदिनु।
साइबरमा मुद्दा दिन मिल्छ नि मान्यज्यू?
म चाहिँ के छ त भन्दाखेरि म चाहिँ त्यति साह्रो उफ्रेको छैन। मन्त्रालय चाहिँ गठन भयो, तर मन्त्रालय मात्रै गठन भएर चाहिँ हुँदैन। र अब मलाई चाहिँ त्यति त्यो मन्त्री बन्ने साह्रै रहर चाहिँ छैन।
तपाईँ बस्दा हुँदैन? तपाईँ पनि रास्वपामा आबद्ध भएर
मैले त्यसको लागि मरिहत्ते गरेको छैन।
छैन? कम्तीमा कति राख्दा पर्छ
कम्तीमा 30-40 अरब हरेक वर्ष चाहिन्छ। नेपालको कुनै पनि नेताको दिमागले अहिलेसम्म भ्याएको छैन।
साउथ एसियाको हिसाबमा सबभन्दा उदारवादी नेताको रूपमा रवि लामिछाने स्थापित भइसकेका कारणले गर्दा अर्को वैकल्पिक रूपमा सभापतिको रूपमा चाहिँ हामीले सोचेका पनि छैनौँ, देखेका पनि छैनौँ। मेरो विचारमा यो लोकतन्त्रमा कसैले चाहिँ प्रत्याशीको रूपमा आउँछ भनेदेखि यसले आफैमा पनि त्यो समाचार बन्नको लागि मात्र आउने हो।
मान्ज्यू? तपाईँ त एउटा बुजुर्ग सांसद पनि, अनुभवी पनि हुनुहुन्छ होइन, र एउटा दक्षता प्राप्त सांसद पनि हुनुहुन्छ। सदनमा जुन खालको दृश्यहरू देखिँदैछ नि, तपाईँ जतिको व्यक्तिले त्यो दृश्यहरू हेर्दै गर्दा कसरी विश्लेषण गर्नुभएको छ?
पहिलो कुरा त भाइले बुजुर्ग भने म बुजुर्ग होइन, मूर्ख, मूर्ख चाहिँ हो है। अब त्यस्तो बुजुर्ग भनेको जान्ने सुन्ने होइन भन्ने हुन्छ। अब मूर्ख सांसद हो। अब संसदमा यो जुन छ, म चाहिँ संसदको त्यहाँ जति पनि सांसदजीहरू आएर बस्नुहुन्छ, त्यहाँ हेर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अरूले के ठानेछन् कुनी है। मैले चाहिँ के ठानेछु भने म चाहिँ क्लासमा गएर बसिरहेको छु, उहाँ चाहिँ सभामुखजीले पढाइरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि विद्यार्थीहरूले चाहिँ आफ्नो भनौँ न मनका कुराहरू त्यहाँ पोखिरहनु भएको छ। किनभने यो ठ्याक्कै कलेजमा गएर म जस्तो अमेरिकामा गएर पढेँ कलेजमा, त्यस्तै अब हलहरूमा गएर पढे जस्तै भएको छ मलाई चाहिँ होइन। अब त्यहाँ अब पक्ष विपक्षका कुराहरू छन्, कुरा मिल्दैन कहिले कहिले, अब झगडा पनि गरे जस्तो गर्छन् होइन।
कसैले पाखुरा सुर्किरहेछन्, आइज देखाइदिन्छु भन्छन् कसैले।
होइन, यो त विद्यार्थीको चाला हो क्या। विद्यार्थीले जसरी हुन्छ नि त एउटा क्लास कोठामा विद्यार्थीहरू पनि यसो झगडा गर्छन्, कहिले मिले जस्तो पनि गर्छन् होइन। त्यसै कारणले मेरो लागि चाहिँ यो एउटा एकदमै नौलो अनुभव हो। र म के भन्छु भने सम्पूर्ण सांसदजीहरूलाई पनि होइन, अब कोही कोही मात्रै हो, कोही कोही मात्रै हो अलिकति अनुभवी सांसदजीहरू, अलि धेरै पटकसम्म सांसद भएकोहरू कोही कोही मात्र, तर अधिकांश सांसदजीहरू पहिलोचोटि हो, जस्तो म जस्तै पहिलोचोटि हो। र अहिले चाहिँ म सांसदजीहरूलाई के भन्छु भने अहिले तपाईँहरू चाहिँ 11 क्लासमा भर्ना हुनुभएको छ।
है।
11मा
11मा अहिले जुन छ 11को क्लासको पढाइ हुँदैछ हाम्रो संसदमा। अब एक वर्षपछि 12 क्लासमा गइन्छ, 2 वर्षमा चाहिँ +2 पास गरिन्छ, बल्ल ब्याचलरमा जाने भनेको त अब तेस्रो वर्षदेखि हो।
ब्याचलर।
अहिले चाहिँ धेरै जान्ने हुनु हुँदैन भन्छु चाहिँ, होइन, सिक्ने हो। यो मौका भनेको चाहिँ सिक्ने मौका हो। सांसदजीहरू राम्रोसँग सिक्नु होला भन्छु। मैले पनि त्यही गरिरहेको छु, मैले पनि सिकिरहेको छु। 11 12को क्लास पास गरौँ, अनि त्यसपछि चाहिँ अब 12 क्लास पास गरेपछि बल्ल क्याम्पसमा भर्ना होला भनेको हो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि पहिलो वर्ष र दोस्रो वर्ष सिक्ने नै हो। अब तेस्रो वर्षदेखि बल्ल तेस्रो वर्षदेखि चाहिँ क्याम्पसमा गएर अलि जान्ने सुन्ने हुने हो। अहिले त हामी जान्ने सुन्ने छैन।
तपाईँलाई चाहिँ सत्ता पक्षकाले पनि माया गर्ने, प्रतिपक्षकाले पनि माया गर्ने, तर प्रतिपक्षले चाहिँ कहिले के के प्रश्न गर्छन् भने तपाईँ प्रतिपक्ष नै हो कि होइन, तपाईँ पनि सत्ता नै हो भनेर प्रश्न गर्छन् क्या कहिलेकाहीँ।
अरे मैले सुरुको दिनमा जब पहिलो संसदको चाहिँ अब संसद बस्यो, सदन बस्यो, पहिलो संसदको सदनको दिनमा नै मैले भनेको छु कि संसदमा मेरो भूमिका पक्ष पनि होइन, विपक्ष पनि होइन, प्रतिपक्ष पनि होइन, म चाहिँ निष्पक्ष रूपमा चाहिँ मेरो भूमिका हुनेछ भनेर भन्छु, होइन। अब भन्नेहरूले चाहिँ होइन यो चाहिँ रास्वपाकै हो पनि भन्छन्, होइन। अब त्यही हो।
मोबाइल चलाएर बस्नुहुन्छ अरे, अरू केही काम छैन, खालि विरोध पनि गरेको छैन, प्रतिपक्ष जस्तो बोले पनि छैन अरे, यसो बस्यो मोबाइल चलायो अनि टाप कसो भन्छन् कतिले।
अब त्यो कुरा अब यस्तो हो। अब मैले त्यो कुरा मैले स्पष्टीकरण मेरो फेसबुकमा पनि दिएको छु। मैले के भन्छु भने मेरो दिमाग चाहिँ जहिले पनि अब दुई तिनतिर घुमिरहेको हुन्छ, जहिले पनि। जस्तो अहिले पनि म बाटो हिँड्दाखेरि पनि दुई तिनतिर घुमिरहेको हुन्छ, म कोहीसँग कुरा गर्दाखेरि पनि मेरो दुई तिनतिर घुमिरहेको हुन्छ। अनि मेरो के छ त भन्दाखेरि जहाँ पनि त्यहाँ मात्र सदनमा मात्र होइन, मानौँ मैले मोबाइल चलाइरहेको छु भने मोबाइलमा केही कुराहरू जान्नुपर्ने कुराहरू हेरिरहेको हुन्छु, अपडेट्सहरू जान्नुपर्ने कुराहरू हेरिरहेको हुन्छु, होइन।
अपडेट्सहरू आइरहेको हुन्छ
कसैको मेसेज हुन्छ, अब जस्तो मानौँ फोन आउँछ, फोन सदनमा त उठाउन पाइँदैन, अब म चाहिँ यस्तो सदनमा बसिरहेको छु, पछि गर्नु होला भनेर भन्नु पर्यो, त्यो पनि भन्नु पर्यो। अनि यतातिर चाहिँ के छ त भन्दाखेरि सांसदजीहरूले चाहिँ कुराकानी गरिरहनु भएको छ, होइन, त्यो कुरा पनि सुनिरहेको छु। त्यो मात्र होइन, त्यो त दुईतिर भयो के। मैले मोबाइलमा कुरा गरिरहेको छु, मोबाइलबाट केही पढिरहेको छु, सांसदको कुरा पनि भनिरहेको छु। अनि त्यति बेला चाहिँ मैले अरू अरू कुराहरू पनि, जिल्लाको कुरा अथवा अन्य जस्तो राष्ट्रिय आविष्कार केन्द्रको कुराहरू, वीरगन्जको कुराहरू, म तिन चारतिर चाहिँ मेरो दिमाग चाहिँ जहिले पनि फैलिएको हुन्छ क्या।
आविष्कार केन्द्रको।
त्यो मल्टी ट्यालेन्टेड भन्दैन, मेरो बानी नै यस्तो भयो, होइन।
मल्टी ट्यालेन्टेड दिमाग तपाईँको।
सुरुदेखि नै, पहिल्यैदेखि नै मेरो बानी चाहिँ एकतिर चाहिँ मात्र नसोच्ने, चारैतिर सोचिरहने। आइरहन्छ त, अब आउनेलाई मैले कसरी ब्लक गर्ने, होइन। कुराहरू भइरहेको हुन्छ, दिमागमा सोचिरहेको हुन्छ, यस्तो कुरा सम्झिन्छ कहिले कुरा। त्यस कारणले म चाहिँ संसदमा मोबाइल चलाएर मात्र बसेको छैन, सबै कुराहरू मैले काम गरिरहेको छु।
तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ झनक्क रिसाउनुहुन्छ है, तपाईँलाई रिस पनि बडो उठ्छ।
झनक्क त नाकको टुप्पामा रिस भएको मान्छे भन्छ, नाकको टुप्पामा चाहिँ रिस छ, झनक्क त उठिहाल्छ एकदम, त्यो रिस उठ्यो
अस्ति पनि त किताबको विषयमा के भन्नुभयो, 12 करोड उठाएँ मैले, त्यही भएर कतिलाई चाहिँ भित्रभित्रै जलिरहेछ भन्ने कुरा उठाउनु भयो अरे।
जलिरहेको छ त कति मान्छेहरू। अब उनीहरूले अझै पनि के विश्वास गर्दैन भने मैले किताब बेच्दाखेरि बेचेर जति पनि पैसा छ पाइ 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 चाहिँ हरेक जुन दिन बेच्यो त्यही दिन चाहिँ हामी ब्याङ्कमा जम्मा गर्छौँ, उद्योगमा।
भनेको उद्योगमा लगाउनका लागि वीरगञ्ज कारखाना
र त्यो ब्याङ्कको खाता चाहिँ के छ त भन्दाखेरि त्यो कृषि औजार कारखाना चलाउने भनेर राष्ट्रिय आविष्कार केन्द्रमा छुट्टै ब्याङ्क खाता छ, नेपाल ब्याङ्क लिमिटेडमा त्यो छुट्टै खाता छ, त्यो खातामा जम्मा हुन्छ, त्यहीँबाट चाहिँ कारखानामा खर्च हुन्छ। अब त्यसै कारणले उनीहरूले अझै पनि विश्वास गरेको छैन क्या,
भनेको तपाईँले केही खानुहुन्छ कि भन्ने उहाँहरूलाई त्यो लाग्छ।
उनीहरूलाई अझै पनि त्यही छ। अब के भन्छ, पापीको मन भने जस्तो उनीहरूले चाहिँ अझै पनि के विश्वास गर्दैन भन्दाखेरि महावीर पुनले आफ्नै खातामा राख्यो होला, होइन, कहीँ लुकाएर राख्यो होला, गर्यो होला भनेर चाहिँ त्यस्तो शङ्का गरेको हो।
ए महावीर पुनले काहीँ कतै गोजीमा राख्यो कि व्यक्तिगतको लागि युज गर्यो कि भन्ने कुरा
अब गर्नलाई के हो,
भनेको त्यसमा तपाईँले एक पैसा पनि यताउति त गर्नु भएको छैन भन्ने कुरा त भनि नै सक्नु भएको छ।
गर्दै गर्दैन होइन। मैले त के हो, किताब बेच्ने मात्र हो, पैसा जम्मा गर्ने, पैसा समात्ने, पैसा जम्मा गर्ने त्यो टिम छ नि त, टिमले गर्ने कुरा हो के जहिले पनि। ल त्यही हो।
अनि यो सामाजिक सञ्जालमा पनि तपाईँलाई चाहिँ विरोध गर्यो, के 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 गर्यो रे, भ्वाक्क हान्न मन लाग्छ भन्नुभएको थियो हिजो मात्रै साँझ।
होइन, विरोध गरेको होइन। सामाजिक सञ्जालमा भएको कुरा के हो भने मेरो चाहिँ नक्कली आइडी
ए आइडी, ठिक,
बनाएर मेरो जस्तै एकदम हुबहु मेरो जस्तै।
तपाईँले जे लेख्ने त्यही लेखिदिने।
होइन, मैले लेखेको कुरा लेखे त हुन्थ्यो, मैले नभनेको कुराहरू कसैलाई चाहिँ होइन, जस्तो भनौँ मैले फेक आइडीबाट फेक कुराहरू चाहिँ लेख्दाखेरि मैले त्यो मान्छेलाई पायो भने लात्त लात्तले भोगर्छु भनेको छु मैले।
फेक आइडी,
अब खै पाउँछ कि पाउँदैन थाहा छैन, खोजा छैन।
त्यो खोजी नीति भइरहेछ फेक आइडीहरूको।
कुनै कसैले बतायो भने फलानाले लेखेको भने बतायो भने त्यसलाई गएर नदेऊ नदेऊ नदेऊ, मुद्दा सुद्धा नदिनु, के मुद्दा दिइराख्नु।
साइबरमा मुद्दा दिन मिल्छ नि मान्यज्यू।
त्यो त्यस्तो किसिमको फेक आइडी बनाएर काम गर्नेहरूले भोलि कुनै न कुनै समयमा गएर उसले धोका पाउँछ अनि बल्ल थाहा पाउँछ उसले।
अब हामी अन्तिमतिर छौँ। यो मन्त्रालय पनि तपाईँले भने जस्तै भएको छ होइन, यो आविष्कार के अरे प्रविधि प्रवर्धन मन्त्रालय भएको छ, यसलाई लिएर तपाईँलाई पनि श्रेय दिइन्छ। त्यस अर्थमा यो मन्त्रालय गठन हुँदै गर्दाखेरि तपाईँलाई के लागेको छ?
होइन, मन्त्रालय गठन भयो यस्तो हो क्या, सबैलाई मन्त्रालय गठन भयो, विज्ञान मन्त्रालय पनि भयो, अब होइन नेपाल बन्छ भन्ने किसिमको कुराहरू सबै खुसी भएको देखिन्छ। तर म चाहिँ के छ त भन्दाखेरि म चाहिँ त्यति साह्रो उफ्रेको छैन। मन्त्रालय चाहिँ गठन भयो, तर मन्त्रालय मात्रै गठन भएर चाहिँ हुँदैन। यसको लागि पर्याप्त बजेट चाहिँ अब हाम्रो सरकारले अर्थ मन्त्रालयले धान्न सक्ने जति पर्याप्त बजेट चाहिँ छुट्याउनु पर्छ। तर बजेट छुट्याइएन भने त्यो मन्त्रालय गठन गरेको केही अर्थ छैन, केही अर्थ छैन।
विज्ञान प्रविधि तथा प्रवर्धन मन्त्रालयमा तपाईँ जतिको मान्छे आउनु पर्ला नि त त्यो विकास गर्नलाई,
अनि त्यो मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि अब कुनै सांसदहरू त्यति योग्य छन् भने, अब त्यो सम्बन्धी अनुभवी छन् भने उनीहरूलाई बनाए हुन्छ, होइन भने प्रधानमन्त्रीलाई बनाए हुन्छ। र अब मलाई चाहिँ त्यति त्यो मन्त्री बन्ने साह्रै रहर चाहिँ छैन, मैले त्यसको लागि मरिहत्ते गरेको छैन, म गर्दा पनि गर्दैन।
कि तपाईँ बस्दा हुँदैन? तपाईँ पनि रास्वपामा आबद्ध भएर होइन? त्यो अफर आयो एकछिनको लागि मानिलिउँ, बालेनजीले होइन महावीर पुनज्यू तपाईँकै कारणले गर्दा यो भएको हो, तपाईँ चाहिँ बनिदिनु पर्यो भनेर उहाँले दिनुभयो भने
अब त्यो अफर आयो, पैसा हुनु पर्यो नि। अफर आयो तर पैसा आएन भनेदेखि त्यो पनि काम छैन क्या, दिन बिताउने मात्रै हुन्छ।
भनेको मन्त्रालयमा बसेर मात्र हुँदैन, बजेट आउनु पर्यो।
अब पर्सि थाहा हुन्छ, पर्सि बजेट आउँछ होइन, बजेट भाषणमा के कति पैसा छुट्याउने रहेछन् भन्ने कुरा पर्सि थाहा हुन्छ।
कति चाहिँदो रहेछ मान्यज्यू त्यो मन्त्रालयको लागि?
होइन होइन, मन्त्रालयको लागि यति भन्ने हुन्न, त्यो त अरबौँ र 30-40 अरब चाहिन्छ, कम्तीमा 30-40 अरब हरेक वर्ष चाहिन्छ।
कम्तीमा कति राख्दा बस्छ हरेक वर्ष?
त्यो भनेको जिडिपीको 1% हो, जिडिपीको 1% चाहिन्छ भन्ने माग हो। तर मैले अहिले चाहिँ के कुरामा चाहिँ जोड दिइरहेको छु भने जिडिपीको सक्दैन भने ठिकै छ, अब पुँजीगत खर्चको 1% भनेको 2-3 अरब रुपियाँ हो, त्यतिबाट चाहिँ फेरि सिक्दै पनि जानु पर्यो नि, किनभने कसैलाई अब इनोभेसन रिसर्च गर्ने भन्ने त्यस्तो परम्परा छैन नेपालमा, कल्चर छैन। त्यसैले त्यो बढाउनलाई अहिले नै 2-3 अरब त चाहिन्छ चाहिन्छ भन्ने चाहिँ मेरो कुरा हो।
यो पाठ्य
त्यतिले सुरुवात हुने हो, त्यो सुरुवात हुने हो, एउटा बिउ रोप्ने हो। अब त्यतिले 2-3 अरब रुपियाँ छुट्याएर चाहिँ नेपालमा कुनै चाहिँ चमत्कार हुनेवाला छैन। नेपालमा चमत्कार हुनको लागि त अब चाहिन्छ 30-40 अरब रुपियाँ, अब हरेक वर्ष एकदमै खरब रुपियाँ जति चाहिन्छ।
र प्रत्येक वर्ष यो
किनभने यो नेपालको लागि भनेको होइन, मैले मात्र भनेको होइन, विश्वमा विकसित देशहरूले जो चाहिँ धेरै धनी देश छन्, शक्तिशाली देशहरू छन्, उनीहरूले आफ्नो जिडिपीको 3% देखि 5% छुट्याउँछन्। मैले प्रस्ताव गरेको चाहिँ 1% हो। अब 1% त यिनीहरूको त्यो दिमागले भेट्दैन 1% छुट्याउनु त होइन।
यिनीहरूको दिमाग भन्नाले कसको कसको दिमाग?
अब हाम्रो नेताहरूको दिमाग, नेपालको कुनै पनि नेताको दिमागले अहिलेसम्म भ्याएको छैन।
अर्थमन्त्रीको?
1% के अरे जिडिपीको 1% छुट्याउनुपर्छ भनेर नेपालको कुनै पनि नेता अहिलेको अर्थमन्त्रीले सहित, ल यो कुरा म ठोकेर भन्छु, त्यो दिमागले भ्याएको छैन होइन। अब यत्रो पैसा छुट्याउनै सक्दैन, त्यस कारणले अब मैले भन्ने कुरा पुँजीगत खर्चको 1% छुट्याऊ भन्ने कुरा हो। त्यहीबाट सुरु गर्दै जाउँला, पछि पछि अलिकति देशको अर्थतन्त्रहरू बढ्दै गयो भने अलि बढी छुट्याउँदै जाउँला र सिक्दै पनि जाउँला भन्ने मैले चाहिँ मेरो भनिराखेको छु। अब हेरौँ,
बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गरिरहेको काम तपाईँलाई कस्तो लागेको छ? उहाँले सदनलाई सम्बोधन नगर्दै गर्दा तपाईँको विश्लेषण चाहिँ के छ? तपाईँको केही माग मुद्दा छन् यस विषयमा?
सदनलाई सम्बोधन गरेर भन्ने मेरो खास त्यस्तो चित्त दुखेको छैन, केही मलाई त्यति काम चाहिँ अहिलेसम्मकोलाई अब के भन्ने क्या, 2 महिना पनि भएको छैन त, है तेरिका 2 महिना पनि नभएको कुरालाई अब मान्छेले अब जो न यो भन्दा अगाडिको सरकारहरूले 35 वर्षसम्म काम गर्दाखेरि केही नगरेर नै अहिले जनताले भएको हो त।
उहाँको काम चाहिँ कस्तो लागेको छ? हो हो,
अब 2 महिना पनि नभएको सरकारलाई कस्तो भनेर अहिले कमेन्ट गर्ने होइन क्या।
कति कुर्नुपर्छ?
कमसेकम 2-3 वर्ष कुर्नुपर्छ, कमसेकम 2-3 वर्ष कुरेर होइन हेर्नुपर्छ, अनि कतिको ढङ्ग आउँछ आउँदैन भन्ने कुरा गर्नुपर्छ।
2-3 वर्ष कुर्ने।
अहिले नै जरो खन्ने किसिमले विरोध चाहिँ गर्न हुन्न।
अहिले त कोक्रामै छन् होइन सरकार?
कोक्रामै छ, भर्खर त जन्मिएको छ त, भर्खर जन्मिएको छ, 2 पाते भयो भनौँ न। मकै रोप्यो भने 2 पाते 3 पाते हुँदै जान्छ क्या।
हो,
भर्खर 2 पाते मकै भएको छ, अब अहिले नै त्यसलाई चाहिँ मारेर त हुँदैन।
विरोधका लागि विरोध नगरौँ।
नगरौँ नगरौँ,
बालेन र रवि बिचको सम्बन्ध कस्तो देख्नु भएको छ?
त्यो त थाहा हुन्न मलाई। राजनीति नेताहरूले के के गर्छन्, कसो कसो गर्छन् भन्ने कुरा थाहा हुन्न। ल ल होइन, रविजीले कस्तो दिमाग पुर्याउनु पर्यो अलि।
हस्, रविजीलाई के भन्न चाहनुहुन्छ? भारत भ्रमण जाँदै हुनुहुन्छ नि उहाँ, केही छ तपाईँको?
थाहा छैन, थाहा छैन मलाई,
भारत उहाँ जाँदै गर्दा केही तपाईँको सम्बोधन केही त्यस्तो?
केही हुन्न। त्यो भारत अर्काको देश, आफ्नो देशको त थाहा हुन्न, अर्काको देशको कसरी थाहा हुन्छ।
महाधिवेशन पनि आउँदैछ, त्यसर्थमा महाधिवेशनको सेरोफेरो लिएर पनि पार्टीभित्र उत्तिकै कसरत जारी छ। खास गरेर यति बेला हामी काभ्रे सभापति सँग संवाद गरिरहेका छौँ र उहाँसँग केही प्रतिक्रिया लिन्छौँ। के हुँदैछ, कसो हुँदैछ, अहिले पार्टीले कस्तो खालको चाहिँ रणनीति अपनाउँदैछ महाधिवेशनलाई लिएर, यो तमाम विषयमा हामी यति बेला उहाँसँग संवाद गर्ने प्रयासमा छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
के हुँदैछ? महाधिवेशनको चटारो पनि छ, काभ्रेमा पनि तपाईँहरूले महाधिवेशनहरू गराउनु पर्ने हुन्छ, के भइरहेछ भन्नुहोस् त?
यसो यो पछिल्लो समय चाहिँ केन्द्रीय समिति, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिबाट चाहिँ महाधिवेशनको विषयमा यो सर्कुलर, सूचना सर्कुलर भइसकेपछि जिल्ला तहमा स्थानीय तहसम्म चाहिँ एकदमै महाधिवेशनको महासङ्ग्राम चलिराखेको छ। यसको अर्थ के हुन्छ भने आम शुभेच्छुकहरू, पार्टीमा एकदमै आस्था राख्ने मान्छेहरू चाहिँ पार्टीमा कसरी जोडिन सकिन्छ, पार्टीको नेतृत्वमा कसरी आउन सकिन्छ भन्ने एउटा उत्सुकता छ। अनि अर्कोतर्फ चाहिँ जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत प्रदान गरे यो गत निर्वाचनमा, उहाँले चाहिँ कसरी पार्टी छोडेका थिएनन्, मत मात्र प्रदान गरेका थिए, होइन अब मेरो सहभागिता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मात्र चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर एउटा जसरी चाहिँ एकदम उत्साहपूर्ण सहभागिता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तहगत समितिमा अधिवेशनमा चाहिँ चलिराखेको अवस्था छ।
प्रवीणजी, तपाईँहरूले महाधिवेशनको कुराकानी गर्दै गर्दा सबैको चासो के छ भने सभापतिमा चाहिँ को आउँछ भन्ने छ। सभापतिको लागि कतै दुईवटा क्लस्टरै हुने हो कि बालेन शाह र रवि लामिछाने बिच विभेद देखिने हो कि भन्ने चर्चा पनि उत्तिकै छ। त्यसर्थमा त्यो प्रसङ्गबाट पनि हेर्दैछ पार्टीले, त्यसमा पनि केही एक्सर्साइज भइरहेछ।
त्यस्तो विषयमा चाहिँ यस्तो छ, अब तपाईँकै यो लोकप्रिय मिडियाबाट म के अब हामीलाई भएको जानकारी तपाईँको स्वतन्त्र मिडियाबाट हामी के जानकारी गराउन चाहन्छौँ भने अब पार्टी सभापति, केन्द्रीय सभापतिको विषयमा अब रवि लामिछानेभन्दा बाहेक अरू सम्भव म चाहिँ देख्दिनँ र हामी पनि देख्दैनौँ। अर्को कुरा तपाईँले बालेन्द्रज्यूको, आदरणीय प्रधानमन्त्रीज्यूको कुरा गर्नुभएको होला, उहाँले एउटा देश बनाउने हुटहुटी भएर एउटा सरकार सञ्चालन गरिरहेको अवस्था छ। र अर्को कुरा चाहिँ पार्टी सभापति सङ्गठन चलाउने र पार्टी निर्माणको अभियानमा भएकै कारणले गर्दा अरू लोकतन्त्र हो, यो एउटा सिस्टममा सबैले चाहिँ नि म चाहिँ पार्टी सभापति हुन्छु अथवा केन्द्रीय सभापति हुन्छु मनसाय राख्नु स्वाभाविक हो, तर पार्टी सभापति मान्छे यो देशकै अभिभावक, यो देशकै अभिभावक, अझ विशेष गरेर चाहिँ यो साउथ एसियाकै सबभन्दा चाहिँ नि अब गान्धी भनिन्थ्यो भनेदेखि साउथ एसियाकै हिसाबमा सबभन्दा उदारवादी नेताको रूपमा रवि लामिछाने स्थापित भइसकेका कारणले गर्दा अर्को वैकल्पिक रूपमा सभापतिको रूपमा चाहिँ हामीले सोचेका पनि छैनौँ, देखेका पनि छैनौँ। मेरो विचारमा यो लोकतन्त्रमा कसैले चाहिँ प्रत्याशीको रूपमा आउँछ भनेदेखि यसले आफैमा पनि त्यो समाचार बन्नको लागि मात्र आउने हो, उसले ठुलो मतान्तरले चाहिँ पछाडि पर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
भनेको स्वयं बालेनजी पनि आउनुभयो भने उहाँ पछाडिनुहुन्छ रविजीको अगाडि।
होइन, त्यस्तो भन्दा बालेन्द्रज्यूले देश बनाउने हुटुटी भएको कारणले गर्दा उहाँ चाहिँ त्यसरी मनसाय राखेर सभापतिमा आउने त्यस्तो मनसाय उहाँले राख्नु भएको छैन, हामीलाई त्यही जानकारी नै छ।
तर कदिम कदाचित बालेनजीको छाया प्रतिनिधि कोही सभापतिको दावेदारीमा आउनुभयो भने त्यसलाई कसरी हेर्ने?
प्लिज यस्तो छ, अब तपाईँले त्यो प्रश्न सोधेर आफैमा रोचक रोमाञ्चक देखिन्छ, त्यो यदि दावेदारी आउनुभयो भने रोमाञ्चक चाहिँ देखिन्छ, तर उहाँहरूले पनि त्यो समाचारको लागि मात्र हो, उहाँहरूले स्वतः फिर्ता लिएर पार्टी सभापति निर्विकल्पको रूपमा रवि लामिछाने नै आउनुहुन्छ।
यसमा दुई मत रहँदैन।
यसमा दुई मत रहँदैन। यो हाम्रो चाहना र मनसाय पनि त्यही हो, आम नागरिकको, आम देशवासीको, पार्टी पङ्क्तिको, शुभेच्छुकको सबैको मनसाय पनि यही हो।
पार्टीले चितवनबाट नै पहिलो महाधिवेशन गर्दैछ, कारण के हो चितवनकै नै रोजाइको?
यसो छ, यो देश बन्नु यो पछिल्लो समयमा जब 2079 असार असार 7 गते पार्टी स्थापना भयो। आदरणीय पार्टी सभापति रवि लामिछानेले चाहिँ यो राजनीतिक हस्तक्षेपको विरुद्ध जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो र तत्कालीन अवस्थामा पनि स्वतन्त्र रूपमा चाहिँ आदरणीय मेयर साहब नै काठमाडौँ महानगरमा रहेकै कारणले गर्दा अरू राजनीतिक दललाई चाहिँ एउटा ठुलो खालको एउटा भूकम्प अथवा कम्पन आएको अवस्था थियो। भनेपछि त्यसको राजनीतिक एपिसेन्टरको रूपमा हामीले र आम नागरिक शुभेच्छुकले पनि तपाईँको चितवनलाई चाहिँ एपिसेन्टरको रूपमा लिएकै कारणले गर्दा पनि ऐतिहासिक यो प्रथम ऐतिहासिक महाधिवेशन चाहिँ चितवनमा गर्नुपर्ने कारण यही नै हो। र अर्को कुरा तपाईँले यो भनिरहँदाखेरि चाहिँ 77वटै जिल्लामा चाहिँ यो केन्द्रले दिएको पछिल्लो तालिका बमोजिम नै यो तालिका तय अनुसार नै केन्द्रीय महाधिवेशन तय भइरहेको अवस्था छ।
कतै चितवनमा गरेर चाहिँ एउटा साङ्केतिक रूपमा पनि अब त सभापति रवि लामिछाने नै हो कि भन्ने त्यो पनि पोर्ट्रे गर्न खोजेको हो चितवनमा गरेर?
होइन, यो बिल्कुल तपाईँको भने यो चाहिँ होइन, तर चाहिँ एउटा एपिसेन्टर नै राजनैतिक रूपमा एपिसेन्टर नै चितवन रहेकै कारणले गर्दा हुन त पार्टी सभापति रवि लामिछाने जन्मेको जिल्ला काभ्रेपलाञ्चोक जिल्ला पनि हो, स्वयं म आफै पनि त्यही जिल्लामा जन्मेको पनि हो र त्यो जिल्लाको इन्चार्ज आफै पनि सभापतिको रूपमा कायमै छु। तर त्यो भन्दै गर्दा पनि राजनैतिक रूपमा जसरी एउटा आम नागरिकले तत्कालीन अवस्थामा पनि 21 जना होनहार संसद पठाउनु भयो र पछिल्लो निर्वाचनमा त अब 182 जना यो देश नै बनाउनुहोस् भनेर जसरी जिम्मा लिनुभएको त्यसको एपिसेन्टर चाहिँ चितवन नै भएको कारणले गर्दा यो प्रथम ऐतिहासिक महाधिवेशन गरिएको हो।
अन्तिममा तपाईँको भूमिका, अब जिल्ला सभापतिमा तपाईँ हुनुहुन्छ, प्रवीण कुमारले यो महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा कस्तो खालको चाहिँ भूमिकामा हामीले तपाईँलाई देख्दैछौँ, तपाईँको दावेदारी केही छ, त्यस्तो केही योजना छ?
निश्चय पनि। अब यसको तपाईँले दावेदारीको विषयमा अहिलेसम्म यो एकदमै महाधिवेशनको पूर्व सन्ध्यामा छु, तर आफूले चाहिँ अधिवेशनमा यसरी रहनुपर्छ भन्ने कारणमा ठुलो किसिमको एक्सर्साइज गरेको अवस्था चाहिँ छैन। तर तपाईँले यो भन्दै गर्दा चाहिँ कौतूहलता त एकदमै लागेको छ के अब केही केन्द्रीय नेतृत्व आदरणीय अग्रज नेताजीहरूले तपाईँ केन्द्रीय समितिमा आउनुपर्छ भनेर केही किसिमको हामीलाई अपेक्षा पनि राख्नु भएको छ। र अर्को कुरा चाहिँ स्थानीय समितिका साथीहरूले चाहिँ जिम्मेवार सहकर्मी साथीहरूले चाहिँ तपाईँ जिल्लामै अभिभावकको रूपमा पुनः कायम हुनुपर्छ भनेर भनिएको अवस्था छ। तर त्यस कारणले गर्दा यो दुईतर्फी तर्फ साथीहरूको मनसाय उहाँहरूको आकाङ्क्षा भएकै कारणले गर्दा आफूले चाहिँ कसरी आकाङ्क्षीको रूपमा उभ्याउने भन्ने हिसाबमा चाहिँ पछिल्लो जोन चाहिँ अलिक महत्त्वाकाङ्क्षा बढी ठुलो राख्नुभन्दा पनि मैले मेरो जिल्ला बनाउनुपर्छ, मेरो देश बनाउनुपर्छ भनेर यसपटक चाहिँ काभ्रे जिल्लामै रहेर चाहिँ अभिभावकको रूपमा चाहिँ फेरि जिल्ला सभापतिमा कै रूपमा कायम रहने कि भन्ने मनसाय आफूले चाहिँ बनाएको छु पछिल्लो समय चाहिँ। तर यो सरगर्मीको बिचमा चाहिँ तपाईँहरूको लोकप्रिय मिडियाबाट चाहिँ हामी आम पार्टी पङ्क्ति शुभेच्छुकहरूलाई हामी के भन्न चाहन्छौँ भने आफूले चाहिँ चाहना भन्दा पनि आम पार्टी पङ्क्ति र नेतृत्व अथवा पार्टीका सदस्य शुभेच्छुक र आम नागरिकले चाहिँ तपाईँ चाहिँ कहाँ रहिदिएर चाहिँ यो राजनैतिक रूपमा चाहिँ अथवा सामाजिक रूपमा चाहिँ मेरो भूगोल बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नै निर्णय गर्दा चाहिँ अझ विवेकपूर्ण निर्णय हुनसक्छ भन्ने लागेर चाहिँ हामीले त्यही निर्णय गरिराखेका छौँ र सबैलाई पनि त्यो आह्वान गर्न चाहन्छौँ।
पछिल्लो समय एउटा छुटेको प्रश्न अन्तिम राखिहालेँ मैले। पछिल्लो समय पार्टीभित्र देखिएका एक्सर्साइजहरूले गर्दा कहीँ कतै पार्टीमा योगदान पुर्याउँदै आएका पुरानोहरूलाई चाहिँ बाइपास गर्ने र केही प्रभावशाली व्यक्तिहरूलाई भित्र्याउने नाममा चाहिँ नि तिनीहरूलाई चाहिँ एक खालको लाभ दिने त्यस्तो खालको पनि प्रवृत्ति देखिन सक्छ यो महाधिवेशनमा, त्यो छ सम्भावना?
ओके, तपाईँको यो प्रश्न असाध्यै सान्दर्भिक प्रश्न पनि हो। यो आफैमा पनि पार्टी निर्माणको अभियानमा जसको रगत र पसिनाहरू यो पार्टीमा लागि छ, पोतिएको छ, जस्तो तपाईँले यही इङ्गित गर्न खोज्नुभएको जस्तो लाग्छ। म संस्थापक रूपमा पार्टी निर्माणको अभियानमा डे वान होइन 01 पार्टी निर्माणको पूर्व सन्ध्यादेखि नै अनवरत रूपमा यो पार्टीमा सत्कर्म गरेर आएकै कारणले गर्दा पनि तपाईँले त्यो कतै अपेक्षा गरिन्छ कि भन्ने प्रश्न पनि तपाईँले गर्न खोज्नुभएको जस्तो लाग्छ। तर पार्टी पङ्क्तिले चाहिँ कहिले पनि तपाईँहरू चाहिँ यो गर्नुहोस् भनेर पार्टी पङ्क्तिले हस्तक्षेप चाहिँ नेतृत्व लेभलबाट हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ उहाँहरूलाई संरक्षण गरेर पार्टीमा जिम्मेवार ढङ्गले जसले पार्टीमा अहोरात अनवरत रूपमा यो सङ्गठन बनाउनको निमित्त अहोरात मेहनत गर्नुभएको छ त्यस्ता जिम्मेवार साथीहरूलाई संरक्षण गरेर नेतृत्वले लानुपर्छ भन्ने लाग्छ। अर्को तपाईँले भन्दै गर्दा त्यो बायस गर्ने राजनीति अथवा पार्टीमा जिम्मेवार साथीहरूलाई बायस गरियो भने पार्टीले एउटा नयाँ दुर्घटनामा जान सक्ने अवस्था रहन सक्छ। त्यस कारणले गर्दा संस्थापक नेताहरू र पार्टीमा एक सत्कर्म गरेका इमान्दार जेन्युन जिम्मेवारीपूर्वक अगाडि बढेका साथीहरूलाई चाहिँ अगाडि बढाएर समन्वय गरेर चाहिँ यो पार्टी निर्माणको अभियानमा र यो मुलुक निर्माणको अभियानमा चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने मलाई मेरो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।